भाउजू एकछिनमा आइहाल्छु भनेर जानुभएको मान्छे रात परिसक्यो, अझै आउनुहुन्न। कहाँ चाहिँ जानुभयो होला? न दाइ हुनुहुन्छ टिका लगाइदिउँ भन्नु, न दाइ छ। कसको चाहिँ घरमा जानुभयो होला त? कि मामा घर जानुभयो? तर नानी त त्यस्तो मान्छे होइन भनेर जानुहुन्छ, जाने भए।
नमस्ते दिदी।
तिमीलाई हाम्रो घरबार बिगारेर पुगेन, नानीले बल्ल आयो घर आफ्नो आमा। फेरि तिमीलाई के घर आफ्नो आमा भनेर तिम्रो कारणले मेरो नानी धेरै बिग्रिनु भयो, अब सुध्रिनु हुँदैछ। यही बेला मलाई सुध्रिने मौका देऊ, तिमी यहाँबाट गइहाल। तिहारको दिन म तिमीलाई धक्का मारेर घरबाट निकाल्छु। बिन्ती छ, मेरो हातको कुटाइ खान मन छैन भने तिमी यहाँबाट गइहाल।
दिदी, मेरो दादा भाइ छ, दादा दाइ छ। दिदी, यो सब मामाले लगाएको।
अनि हेर, म तिम्रो विश्वास गर्न सक्दिनँ, तिमीले हामीलाई धेरैचोटि धोका दिएको छौ। अब त्यस्तो दुःख नआओस्, हामी अहिले खुसी छौँ, जे छ त्यहीमा। अब तिमी यहाँबाट गइहाल।
दिदी, तपाईँको निदा टिका खाली छ त, म तपाईँलाई लगाइदिन्छु नि।
के गर्नु, मान्छे कसरी नानीलाई फोन गर।
ढिलो भइसक्यो होला, भाउजूलाई सरप्राइज दिन्छु। भाइलाई टिका बिहान त भाइलाई टिका लाउँदा आउँदा ढिलो भइहाल्यो, अब भाउजूलाई छिटो गएर लाउँछु। कसले फोन गर्यो?
हेलो नानी।
हजुर भाउजू, किन?
केही होइन कि नानी त्यस्तो, आज तपाईँ नआउनु भने बिहान गएको मान्छे बेलुका भनेर तपाईँको साथी आउनु भएको छ।
भाउजू, मलाई ढिलो भइसक्यो, म त मामाकोमा जानु पर्ने, त्यही भएर फोन अहिले काटेको ल।
नानी अनि भुँडी फोन काटिहाल्यो।
भाउजूलाई ढाँटेर अब सरप्राइज दिने, अब गएर मेरो भाउजूलाई टिका लगाइदिन्छु। दिदी, मलाई टिका लगाइदिनु न।
ल ल नानी, तिमी सुध्रियो भन्ने अवश्य मलाई विश्वास भयो। के आइलाग्यो बनाएको छ कि धेरै धेरै बस्ने नै आज।
लिनुहोस् दिदी। एकछिन, मैले त तपाईँलाई सरप्राइज दिएर टिका लगाइदिन्छु भने, तर तपाईँले उल्टै मलाई सरप्राइज दिनुभयो।
नानी किन रिसाउनु भएको? नानी तपाईँले गलत बुझ्नुहुँदैछ। उनको आमा बुवा छैन, दाजुबहिनी छैन। मानिसबाट एकचोटि हुन्छ गल्ती, तर त्यो गल्तीलाई हामीले माफ दिनु नै मानवता हो। अनि मैले मानवता देखाएको, कोही बिगार गरेको होइन।
यसले मलाई जे सिकाएपछि त्यो मलाई सबै थाहा छ, अनि म तपाईँलाई भन्ने पनि छु।
नगर्नु, उसलाई एकचोटि लगाइदिन केही जाँदैन। म पनि त उसको भाउ जस्तै हो।
दाजु दिदी।
अनुहारमा हेर्दा किन मलाई सच्चाइ लाग्दैन? झुटो झुटो बोले जस्तो लाग्छ। नानीले भन्नुभएको सही हो क्या? मैले बेकारमा विश्वास गरेको छु। नानीले रिसाउनु भइरहेछ, मलाई अलिकति नि विश्वास लागेको छैन। के गर्ने होला? नानीले रिसाउनु भयो, नानीको कुरालाई मैले के छैन। यसपालिको तिहार पनि पहिलेको जस्तै खल्लो हुने भयो।